यो एउटा एग्रिमेन्ट भयो, एउटा ऐतिहासिक एमओए साइन भयो। आइबी कोअपरेटिभ तिनधारिया, साथै mineral spring cooperative PACS, mineral स्प्रिङको PACS अनि कोलाखामको प्याक्स, सायद घयाबारी अञ्चलको प्याक्स, यो तिनवटा प्याक्सहरू माझमा एउटा मेमोरेन्डम अफ एग्रिमेन्ट भयो कि के भन्दाखेरि आइबी कोअपरेटिभ सोसाइटीले चाहिँ उहाँहरूले महको प्रोसेसिङ युनिट उहाँहरूले इस्टाब्लिस गर्नुभएको छ र त्यहाँनिर चाहिँ यो तिनवटा अरू प्याक्सले चाहिँ उहाँहरूलाई मह सप्लाई गर्छ अनि त्यो मार्केटिङ गराएर हामीले विश्व बजारमा बेच्ने जुन एउटा इनिसिएटिभ उहाँहरूले सुरु गर्नुभएको थियो, त्यसको चाहिँ आज हामीले दार्जिलिङ डिस्ट्रिक्ट सेन्ट्रल कोअपरेटिभ ब्याङ्कमा मध्यस्थता गरेर आज यो एग्रिमेन्ट सफल गऱ्यौँ र आजकै दिन नै 40 किलो मह, 40 लिटर्स मह चाहिँ उहाँहरूले आज नै यहीँ हस्तान्तरण गर्नुभयो र यो बृहत प्रोजेक्ट हो। लगभग वर्षमा 1000 लिटरभन्दा बेसी मह यो सप्लाई गर्ने हाम्रो यो एउटा उहाँहरूको जुन इनिसिएटिभ छ। र दार्जिलिङ डिस्ट्रिक्ट सेन्ट्रल कोअपरेटिभ ब्याङ्कले जहिले पनि जुन हाम्रो एउटा इन्टेन्सन छ, हाम्रो यो एउटा मुहिम छ, हामी यहाँको हाम्रो के अरे कृषकहरूलाई, यहाँको नारी शक्तिलाई, यहाँको युवा भाइ बहिनीलाई यहीँनिर उहाँहरूले नै केही एन्टरप्रेनरसिप गरेर यहीँनिर रोजगारको संसाधनहरू सृजना गरेर यहीँनिर गरी खाने बनाउने, त्यसको निम्ति यो ठुलो एउटा इनिसिएटिभ हो। र दार्जिलिङको मह, जसरी दार्जिलिङको चिया विश्व बजारमा प्रख्यात छ, त्यसरी दार्जिलिङ महलाई पनि विश्व बजारमा प्रख्यात बनाउनु निम्ति आज एउटा ठुलो इनिसिएटिभ सुरु भयो र हामी चाहन्छौँ उहाँहरूले एक्सपोर्ट इम्पोर्टको लाइसेन्स पनि एप्लाई गर्नुभएको छ, यहाँ स्टेट नोडल अफिसरमा आउनुभएको छ, उहाँले हेल्प गर्नुहुन्छ र हामी आशावादी छौँ जुन आजको सुरुवात छ, जसरी हामी अरू कुराको लागि मधेसतर्फ हेर्नुपर्छ, यदि यो हाम्रो इनिसिएटिभ सक्सेस भएर विश्व बजारमा हामीले इम्पोर्ट एक्सपोर्टको लाइसेन्स उहाँहरूले पाउनुभयो भने डल्लै मधेस पनि पहाडलाई फर्केर हेर्नेछ र यो एउटा एपिसेन्टर हुनेछ। र उहाँहरूलाई अग्रिम शुभकामना र सम्पूर्ण जति पनि तपाईँहरू कृषि क्षेत्रमा हुनुहुन्छ, एसएचजीहरू हुनुहुन्छ, सेल्फ हेल्प ग्रुप हुनुहुन्छ, तपाईँहरूको जति पनि तपाईँहरूको फ्युचर एन्टरप्रेनरसिप प्रोजेक्ट्सहरू छ त्यसलाई सहायता गर्नु, त्यसलाई एउटा कुनै एउटा ठाउँमा पुर्याउनु निम्ति DDCB Darjeeling district central cooperative bank जहिले अग्रसर रहनेछ। धन्यवाद सबैलाई हाम्रो ब्याङ्कको तर्फबाट हार्दिक शुभकामना।
हजुर, सबैजनालाई नमस्ते। म IB cooperative society limited chairman Swapnadeep Thapa. अनि आज म डिसिसिबी ब्याङ्क हाम्रो चेयरम्यान साहेब अनि हाम्रा डिएससिएस म्याडम अनि हाम्रा सिओ म्यामलाई म धन्यवाद दिन चाहन्छु कि आजको दिनमा हामीलाई एउटा ब्याङ्कमा एउटा हामीलाई जसरी हामीलाई जति पनि प्याक्सहरू छ, जस्तै primary agriculture cooperative society limited, अनि उहाँहरूले जति पनि प्रडक्सनहरू गरिरहेको छ, कतिले हनीमा गरिरहेको हुन्छ, कतिले अदुवामा गरिरहेको हुन्छ, कतिले कुचोमा गरेको हुन्छ, कतिले धेरै विभिन्न, कतिले धेरै प्रकारको प्रडक्सनहरू गरिरहेको हुन्छ, तर त्यो कुरोको मार्केटिङ नभएको कारणले गर्दाखेरि अहिले आइबी कोअपरेटिभ चाहिँ मार्केटिङमा काम गरिरहेको छ। अनि अहिले तपाईँको हामीले हनीमा विशेष गरी एउटा मार्केटिङ गरेको छौँ। अहिले हामीले दार्जिलिङ हनी भनेर हामीले एउटा लन्च पनि गर्न सक्षम बन्नु सक्यौँ र हामीले हनीलाई एउटा नेक्स्ट लेभलमा लाने, जसरी एउटा लोकलमा मात्रै होइन तर हामीले बाहिर पनि एक्सपोर्ट गर्ने हामीले जति पनि गरेका छौँ। अनि हामीले अहिले हामीले दुबई र जापानमा पनि हामीले पठाउने एउटा सक्षम बनेका छौँ र हाम्रो कतिवटा ल्याब टेस्टिङको कुराहरूदेखि लिएर सबै कुरो आज हामीले गर्न सक्यौँ। सो हाम्रो फार्मर्सहरूले जति पनि प्रडक्सन गरेको कुरालाई आज जुन चाहिँ एउटा रक्सीको बोतलमा हामीले पुस्तावलीदेखि हामीले सुनेर आएको कि एउटा रक्सीको बोतलमा हामीले खाने गरेका छौँ, तर त्यो रक्सीको बोतलदेखिको आज दिनमा यो चाहिँ एउटा ग्रेट ट्रान्सफर्मेसन गरेको छौँ कि हामीले आजको दिनमा दार्जिलिङ हनी भनेर branding, not only Darjeeling honey, तपाईँको त्यसमा हामीले धेरै प्रकारको भेराइटिजहरू जुन चाहिँ सिजनमा जुन चाहिँ फुल फुल्छ, जस्तै इस्कुसको सिजनमा अब इस्कुस 6 महिना 7 महिना फुल्छ, त्यो सिजनमा फुलेको फुललाई हामीले स्क्वास हनी भनेर पनि हामीले त्यो लन्च गर्नु आँटेको छौँ है। अनि त्यसको बादमा अरेन्जको सिजनमा हाम्रो जग्गामा धेरै अरेन्जहरू तपाईँको छ, त्यो अरेन्जको पनि फुलेको सिजनमा अरेन्ज तपाईँको निम्बु त्यो हाम्रोमा त्यो भोकटेहरू जब फुल्छ त्यति बेला हामीले अरेन्ज हनी भनेर त्यसलाई सिङ्क्रोनाइज गरेर एउटा हामीले अरेन्ज हनी भनेर एउटा गरेका छौँ। र दार्जिलिङ डिस्ट्रिक्ट तपाईँको हामीले हेक्टेयर्स अफ ल्यान्डले कभर छ है। अनि त्यति बेला पनि चियापत्ती धेरै फुल्ने गर्छ, त्यहाँबाट मौरीले तपाईँको जति पनि पलेनहरू लिएर आएर हामीलाई त्यसमा एउटा फ्लेभर टच एउटा दिएको हुन्छ टीको हनीमा पनि, त्यो हामीले त्यो हनीलाई सुँघ्दाखेरि त्यो टीको एउटा स्मेल आएको हुन्छ, त्यो पनि हामीले टी हनी भनेर यो सबै कुरोलाई हामीले एक्युमुलेट गरेर ब्रान्डिङ गरेर गभर्मेन्ट कम्प्लायन्सहरू सबै कुरो पुरा गरेर हामीले एउटा यो एउटा हाम्रो एउटा ग्रेट अचिभमेन्ट हो कि it's a great transformation from that रक्सीको बोतलदेखिको हनीकोदेखि लिएर एउटा हाम्रो ब्रान्डिङ एउटा दार्जिलिङ हनी भनेर है, यो हाम्रो लागि एउटा खुसीको कुरा हो। अनि म डिसिसिबी ब्याङ्क अनि कर्पोरेसन डाइरेक्टरेटलाई म धन्यवाद दिन चाहन्छु। Thank you.